दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ बुटोल अनलाइन मिडिया। 9000 भन्दा बढीले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ। ताजा ताजा अपडेटको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काममा तिब्रता। राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवा आउँदो असार 13 गते अन्तर्राष्ट्रिय जहाजको परीक्षण उडान गर्ने तयारीमा छ। राष्ट्रिय गौरवका अन्य आयोजनाको काम सुस्ताइरहेको बेला रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कामले भने निकै आशा जगाएको छ। सन् 2014 को डिसेम्बरबाट निर्माण थालिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 5 वर्षको अवधिमा सम्पन्न हुन लागेको हो। सन् 2019 को जुन 28 अर्थात् विक्रम सम्वत 2076 असार 13 गतेसम्ममा निर्माण सम्पन्न हुने गरी अन्तर्राष्ट्रिय उडान गर्ने तयारी भइरहेको छ। हालसम्मको समग्र कार्य प्रगति उत्साहजनक छ। अहिले विमानस्थलको धावन मार्ग पिच धमाधम भइरहेको छ। 4 तहको पिच मध्ये 2 तहको पिच सकिएको छ भने बाँकी 2 तहको पिच फागुनभित्र सकिनेछ। टर्मिनल बिल्डिङको आगमनतर्फ अन्तिम तलाको ढलान सम्पन्न भएर फिनिसिङ हुँदैछ। प्रस्थानतर्फको अन्तिम तलाको ढलान सम्पन्न भएको छ। त्यस्तै प्रशासकीय भवन निर्माण सकिएको छ। कन्ट्रोल टावरको 8 तलामध्ये 6 तलासम्मको काम सकिएको छ। एप्रोनको काम सम्पन्न भएको छ। आयोजनाका अनुसार बाँकी काममध्ये 20% विद्युतीय काम र 15% अन्य सिभिल काम पनि तोकिएको समयमा सकिनेछन्। यहाँ गरिएको काम गुणस्तरीय भएको र यो पिचको आयु 12 देखि 15 वर्ष अनुमान गरिएको छ। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको जग्गाको स्वामित्व 10,000 रोपनी रहेको छ। बनिरहेका र सञ्चालनमा रहेको अन्तर्राष्ट्रिय विमानस्थलको जग्गाको स्वामित्व दाँजोमा यो निकै धेरै पनि हो। राडर, सुरक्षा, ह्याङ्गर, कार्गो, आलिगमको डिपो, अध्यागमन मर्मत सम्भार क्षेत्र, क्याटरिङ, पार्किङ स्थल र अझ एउटा टर्मिनल बिल्डिङ बन्नेछ। यो क्षेत्रफलले आगामी 50 वर्षसम्मको अन्तर्राष्ट्रिय स्तरको उडान भर्ने क्षमता राख्नेछ। हवाई उडानको चाप बढ्दै जाँदा पूर्वाधार थप्दै जाने योजना रहेको छ। टर्मिनल अत्याधुनिक प्रविधियुक्त भए पनि एयरब्रिज नभएकाले विमानस्थल चढ्न गाडी चढेर वा हिँडेर जान पर्नेछ। 3000 मिटर धावन मार्ग भएको यस विमानस्थलमा 52 मिटरदेखि 64.99 मिटर चौडाइसम्मका अर्थात् त्रिभुवन विमानस्थलमा आउने सबै जहाजहरूले उडान अवतरण गर्न सक्नेछन्। ठूला परियोजनाको कार्य टिमवर्क अर्थात् सबै मिलेर गर्ने हो भने तोकिएको समयमा सम्पन्न गर्न कुनै कठिनाई नहुने आयोजना प्रमुखको भनाइ छ। विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको बनाउन कार्यमा एसियाली विकास ब्याङ्कले 40.5%, एपेक फन्ड फर इन्टरनेसनल डेभलपमेन्टले 30.5% तथा एसियाली ब्याङ्कको अनुदान सहयोग 18% र नेपाल सरकारले 11% लगानी रहेको छ।